मातातिर्थ औँसीको दिन अब आमा नहुनेहरूको त धेरै महत्त्व हुन्छ। आमा भन्छ संसारमा यो ठुलो भनेको आमा भनेको ठुलो संसारमा केही छैन हैन। आमा भनेको आमा नै हो, भगवान हो हुनुहुन्छ हाम्रो। अहिले त मेरो त हुनुहुन्छ हैन। नहुनेहरूलाई पनि म अब मन बुझाउनु, पिर नगर्नु भन्न चाहन्छु।
आमै यो जस्तो ठुलो महत्त्व के छ र? जस्तै गरी नि आफ्ना बुवा आमा हुँदाखेरि कस्तो राम्रो हुन्छ हैन। अहिले बुवा आमा नहुनेलाई पनि आएर यताउता गर्छन्, यहाँ श्राद्ध तिथिहरू गर्छन्, अब भएको बुढाबुढी आमाहरूलाई दिन्छन् हैन, उनीहरूको आमा मानेर दिएका छन्, उहाँहरूले दिनुभएछ, राम्रो छ, राम्रो गर्नुभएको छ। यो त ठुलो महत्त्व कुरो हो।
माता भनेको पृथ्वी हुन्, पृथ्वी जस्तो हो आमा भनेको है। अब आमाले धेरै दुःख गरे हुन्छ अनि त्यही आमाको कोखबाट जन्मेका हौँ हामी सन्तानहरू होइन। त्यही नै हो। आमाको महत्त्व धेरै छ।
आमा भनेको जननी हो होइन। आमा सबै थोक खोजेर पाइन्छ, सबै साइनो खोजेर पाइन्छ, तर एउटा त्यो चिज हो जन्म दिने आमा कहिले खोजेर पाइँदैन, पैसाले किनेर पनि पाइँदैन। आमाको महत्त्व तपाईँले पनि बुझ्नुभयो होला। जसो धरती आमा हो, त्यही आमा हो जब छोराछोरी बिरामी हुँदा रातभरि कुरेर बस्छन्, त्यही छोराछोरीले आमा अलिक करायो भनेर आमालाई चाहिँ अवहेलना गर्ने जुन छ त्यो आजदेखि अन्त्य होस् भन्ने मेरो चाहना हो। किन आमा खोजेर कहिले पाइँदैन। आमा आमाको साइनो, त्यसको व्याख्या गर्नै मिल्दैन। आमा आमा नै हो।
जीवित भएका माताहरूलाई चाहिँ राम्रा परिकारहरू, खानेकुराहरू, वस्त्रादिहरू दिएर प्रसन्न पार्ने र चाहिँ सेवा गर्ने जीवित अवस्थामा। मृत्यु भएको भएदेखि आजको दिनमा चाहिँ उहाँको आत्माको चिर शान्ति प्राप्त होस्, स्वर्गलोक इत्यादि जुन लोकमा वास हुन्छ भन्ने हाम्रो धर्मको धारणा छ, त्यही अनुसार चाहिँ सबैको धारणा रहने हुनाले आजको दिनमा दिवंगत भएकी आफ्नी आमाका नाममा तर्पणहरू गर्ने, सिधा दान गर्ने, ब्राह्मणलाई साधु सन्तहरूलाई मिष्टान्नहरू दान गर्ने गर्नाले चाहिँ दिवंगत पितृहरूको आत्मा शान्ति हुने हुँदाखेरि चाहिँ आजको दिनमा यो माता तीर्थको विशेषता रहेको छ।